योभन्दा अगाडि क्लासहरूमा हामीहरूले BBS third year अन्तर्गत रहेको ट्याक्सेसन इन नेपालको च्याप्टर नम्बर 8 अर्थात् इन्कम फ्रम इम्प्लोइमेन्टको बारेमा बेसिक कन्सेप्ट प्लस यसको बारेमा, यसको फर्मेटको बारेमा केही जानकारी लिएका थियौँ भने आज क्लासमा हामीले यससँग रिलेटेड न्युमेरिकल प्रब्लमहरूको बारेमा सल्भ गर्ने कोसिस गर्नेछौँ। त्यसो आज हाम्रो 2080मा सोधेको क्वेसन नम्बर 11मा के सोधेको त हेरौँ है त, क्वेसन पढौँ। Suman is an executive director in an office. He was promoted to this post on 1st Shrawan 2080. के भन्यो यहाँ? प्रमोसन, अपोइन्टमेन्ट भनेको प्रमोसन, प्रमोसन भन्यो नि, यो प्रमोसन भइसक्यो, पहिल्यै अपोइन्टमेन्ट भइसकेछ तर प्रमोसन अहिले भयो, 2080मा प्रमोसन भयो। उसको बेसिक स्यालेरी कति रहेछ? 50,000, 1500को दरले 53,000सम्म बढ्दैछ, त्यसपछि फेरि 2000को दरले 63,000सम्म। भनेपछि हामीले अहिले कुन इन्कम इयरको गर्दैछौँ? 2080-81। प्रमोसन कतिमा भयो? 2080-81मा भयो। भनेपछि हाम्रो प्रमोसन भइसक्यो नि, हामीले 2080-81को गर्ने भनेपछि हाम्रो प्रमोसन भइसक्यो, हाम्रो ग्रेड पाइसक्यो उसले, पाइसक्यो भनेपछि उसको अहिलेको करेन्ट स्यालेरी क्यालकुलेसन गर्दा कति हुन्छ भन्दाखेरि 50,000 प्लस 1,500 51,500 इन्टु 12 गर्दाखेरि हाम्रो करेन्ट स्यालेरी भयो, 12 मन्थको स्यालेरी कति? 6,18,000 हुन्छ है यसको। अब हाम्रो के भने क्वेसनले director allowance 10,000 per month भने इन्टु 12 गर्ने, अनि dearness allowance 20% of basic salary. Basic salary कति हो त? 50,000। हाम्रो सुरुको स्यालेरी सुरुमा जुन दिन्छ त्यही नै बेसिक स्यालेरी भन्ने हो है हामीले, त्यही नै हो हाम्रो बेसिक स्यालेरी भनेकै त्यही हो। हाम्रो अर्निङ, हाम्रो ग्रेड पाएर अर्निङ भएको स्यालेरी चाहिँ हाम्रो ग्रेड पाइसकेपछिको स्यालेरी हो, तर बेसिक स्यालेरी हामीले 50,000 नै हुन्छ, सुरुको स्यालेरी नै बेसिक स्यालेरी हो हाम्रो। त्यही भएर dearness allowance 20% of basic salary भने हो। बेसिक स्यालेरी भनेको 50,000, 50,000 into 20% into 12 गरेर राख्दाखेरि अनि city compensatory allowance 10% of salary. यहाँ के भन्यो? स्यालेरी मात्र भन्यो, स्यालेरी मात्र भन्यो भने हामीले अहिलेको जुन अहिले करेन्टमा पाइराखेका छौँ नि हो त्यो स्यालेरी। हामीले करेन्ट स्यालेरी भनेको कति छ भन्दाखेरि हाम्रो ग्रेड पाइसक्यो, प्रमोसन भइसक्यो, उसको प्रमोसन भइसकेपछिको स्यालेरी भनेको 51,500 हो, त्यसको 10% 6,18,000को 10% गरेर राख्ने। अनि दसैँ अलाउन्स भनेको 1 मन्थको दसैँ अलाउन्स हाम्रो अहिले करेन्ट स्यालेरीको हुन्छ है। दसैँ अलाउन्स नि कति हुन्छ भन्दाखेरि हाम्रो 51,500 नै हुने भयो। अनि मिटिङ अलाउन्स, हाम्रो मिटिङ अलाउन्स आउन्न है, मिटिङ अलाउन्स हामीले जहिले पनि फाइनल विथ होल्डिङ हुन्छ। अनि पछि interest from mega bank and saving deposit account भने हाम्रो यो पनि फाइनल विथ होल्डिङ हुन्छ, किनभने कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट पाएको सम्पूर्ण जुन इन्ट्रेस्टहरू हुन्छ नि त्यो हाम्रो जहिले पनि फाइनल विथ होल्डिङ हुन्छ कि त्यसमा अलरेडी ट्याक्स काटेर आइसकेको हुन्छ। जस्तै कि हाम्रोमा पनि हामी पनि मोबाइल ब्याङ्किङ युज गर्छौँ, नगर्ने कुरा भएन। के भन्छ, your account has been credited by यति यति भनेर आउँछ, अनि त्यसको लगत्तै के भन्छ ट्याक्स पेड भनेर आउँछ नि, हो त्यही हो है, अलरेडी ट्याक्स तिरिसकेको हुन्छ, त्यही भएर हामीले यो राख्नु पर्दैन, यहाँ देखाउनै पाइन्न, यो फाइनल विथ होल्डिङ भन्नुपर्छ, वर्किङ नेटमा हामी लेख्नेछौँ। अनि office provided him car facility along with driver, fuel expenses 25,000, driver salary 20,000 per month and repair and maintenance cost 30,000 paid by office भने। यदि हाम्रो अफिसले नै कार फेसिलिटी प्रोभाइड गरेको छ भने हाम्रो यो सबै खर्चहरू इग्नोर गर्नुपर्छ। हाम्रो कति छ यसको रुल्स भनेको 0.5% अफ स्यालेरी छ नि, हो त्यो 0.5% अफ स्यालेरी गर्ने, अनि पछि यो सबै इग्नोर गर्ने, यसलाई हामीले राख्नै पर्दैन। यदि हाम्रो अफिसले प्रोभाइड नगरेको भए, हाम्रो आफ्नै पर्सनल युज गरेको भएर यो खर्च दिएको भए चाहिँ हामीले अफिसले पेड गरेको भए, खर्च दिएको भए चाहिँ हामीले यसलाई देखाउन पाइन्थ्यो, तर हाम्रो कार फेसिलिटी अफिसले नै प्रोभाइड गरेको छ नि, त्यही भएर यति 0.5% अफ स्यालेरी गर्ने, यसलाई सबै इग्नोर गर्ने है। यसलाई चाहिँ हाम्रो के भन्ने छ भन्दाखेरि अब क्वेसनमा a domestic assistant provide by the office his monthly salary 6,000। Domestic assistant कसले अफिसले प्रदान गरेको, प्रोभाइड गरेको रहेछ, उसको मन्थली स्यालेरी कति रहेछ? 6,000, पेड बाई अफिस, अफिसले नै पेड गर्ने रहेछ। तर Suman contribution towards this facility 2,000 per month, त्यो फेसिलिटीको लागि उसले 2,000 पर मन्थ, सुमनले पनि 2,000 पर मन्थ तिर्दो रहेछ भनेपछि हाम्रो एक्चुअल अफिसले तिरेको कति भयो भन्दाखेरि 4,000 पर मन्थ, भनेपछि बल्ल 4,000 पर मन्थ त्यो मात्र हामीले इन्कममा देखाउन पाइन्छ फर्स्ट स्टेटमेन्टमा है, 4,000 इन्टु 12 गरेर राख्ने त्यो चाहिँ। त्यसै गरी he is a member of recognized provident fund, contribution 10% of his salary towards this fund. Suman रिकगनाइज प्रोभिडेन्ट फन्डको एउटा मेम्बर रहेछ। उसले त्यसको लागि कति 10% आफ्नो स्यालेरीको 10% कन्ट्रिब्युट गर्ने रहेछ। तर अफिसले कन्ट्रिब्युट गर्छ भनेन। यदि हाम्रो अफिस गभर्मेन्ट अफिस हुन्थ्यो भने यो कम्पलसरी हुन्थ्यो, तर हाम्रो प्राइभेट अफिसमा चाहिँ यो कम्पलसरी हुँदैन, राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। यदि राख्यो भने हाम्रो तल वर्किङ नोटमा चाहिँ जानकारी गराउनु पर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ। हामीले यहाँ चाहिँ नराखिकन गर्छौँ है त। त्यसै गरी के भने भन्दाखेरि donation paid to rural municipality and private school 75,000 and 20,000 respectively भने हाम्रो रुरल म्युनिसिपालिटीको लागि 75,000 र प्राइभेट स्कुलको लागि 10,000 डोनेसन दिएको रहेछ है। हाम्रो कुनै पनि प्राइभेट संस्थालाई यदि डोनेसन दिइन्छ भने त्यो हामीले घटाउन पाइँदैन, तर हाम्रो ट्याक्स एजेन्ट अर्गनाइजेसन जुन जुन हुन्छन् त्यो अर्गनाइजेसनहरूलाई दिएको चाहिँ घटाउन पाइन्छ। हाम्रो रुरल म्युनिसिपालिटी भनेको ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन हो, त्यसैले हाम्रो 75,000 यो घटाउन पाइन्छ, तर हाम्रो यो 20,000 घटाउन पाइन्न। अनि health insurance premium 2,000 per month भन्यो, एक महिनाको 2,000 रुपियाँ उसले हेल्थ इन्सुरेन्स प्रिमियम राख्ने रहेछ भनेपछि 12 महिनाको 24,000 भयो। तर हाम्रो हेल्थ इन्सुरेन्स प्रिमियमको कति छ लिमिट भनेको 20,000। यो चाहिँ हामीले हिसाब गर्दा नै बुझ्ने। अनि Suman himself spend for his personal medical treatment 20,000 and unabsorbed medical tax credit amount carry forwarded from last year 1,000 भनौँ। उसको पर्सनल मेडिकलको ट्रिटमेन्टको लागि चाहिँ 20,000 खर्च गरेको रहेछ भने अघिल्लो वर्ष हाम्रो जुन रिकभर गर्न नसकेर क्यारी फरवर्ड हुन्छ नि त, लस सुरुमै ट्याक्स लायबिलिटीमा लस आयो भने लस आयो अथवा तिर्न सकेन भने त्यसभन्दा पछिका कुनै पनि आइटमहरू हामीले घटाउन पाइँदैन हो। त्यही भएर त्यो खर्च अर्को वर्षमा क्यारी फरवर्ड हुन्छ कि त्यो क्यारी फरवर्ड आएर भने आएको 1,000 रुपियाँ रहेछ। हाम्रो यो मेडिकल एक्सपेन्सेस यदि हाम्रो हेल्थ इन्सुरेन्स प्रिमियम दिएको छ भने यो कुनै पनि मेडिकल एक्सपेन्सेस हामीले घटाउन पाइन्न है थर्ड स्टेटमेन्टमा। र हामी सोल्युसनतिर लागौँ है त। हाम्रो अब करेन्ट स्यालेरी कति हुने भयो भन्दाखेरि प्रमोसन भइसकेपछिको हाम्रो के भनेको क्वेसन भन्दा प्रमोटेड भनेको नि, promoted to this post 1 Shrawan 2080 भनेको होइन। 2080 भनिसकेपछि हाम्रो इन्कम इयर पनि 2080-81 हो। त्यही हाम्रो प्रमोसन भइसकेपछिको भयो। त्यही भएर हाम्रो कति छ सुरुमा ग्रेड भन्दाखेरि 1500 छ। 1500को दरले कति भयो, कतिले बढ्यो, 1500ले बढ्यो भनेपछि हाम्रो करेन्ट स्यालेरी कति भयो 51,500 भयो। त्यही भएर इन्टु 12, 12 महिनाको स्यालेरी इन्टु 12 गरेर 6,18,000 स्यालेरी 6,18,000। अनि पछि के भनेछ क्वेसनमा director allowance 10,000 per month भन्यो। कति भन्यो 10,000 पर मन्थ भन्यो भनेपछि इन्टु 12 गरेर राख्ने। अनि पछि के भन्यो city compulsory allowance 10% of salary, 10% of salary भन्यो भनेपछि हामीले अहिले करेन्ट स्यालेरी मान्नुपर्छ है, बेसिक स्यालेरी मान्न पाइन्न। यदि तोकेर बेसिक स्यालेरी भन्यो भने बेसिक स्यालेरीको मान्ने, यदि यत्तिकै नभने स्यालेरी मात्र भन्यो भने चाहिँ अहिलेको करेन्ट स्यालेरी मान्ने। हाम्रो करेन्ट स्यालेरी भनेको कति छ 51,500। कति 12 महिना कति भयो 6,18,000। 6,18,000को कति पर्सेन्ट भन्दाखेरि 10%, 10% गर्दा कति आयो 61,800 आयो। अनि पछि यो छुट्टै छ है, यो चाहिँ dearness allowance 20% of basic salary हो। यहाँ बेसिक स्यालेरी भन्यो भने बेसिक स्यालेरी भनेको हाम्रो कति हुन्छ ग्रेड नपाउँदैको है, ग्रेड नपाउँदैको जहिले पनि बेसिक स्यालेरी, सुरुको जहिले पनि बेसिक स्यालेरी हुन्छ। हो 50,000 कति छ 50,000, 50,000को 20% पाउँछ। अनि पछि 12 मन्थ गरेर इन्टु 12 गरेर कति आयो 1,20,000। अनि पछि के छ हाम्रो कार फेसिलिटी प्रदान गरे हो। कार फेसिलिटीको हाम्रो लिमिट भनेको अथवा हाम्रो रुल्समा कतिसम्म घट राख्न पाइन्छ भन्दाखेरि 0.5% अफ स्यालेरी। कति स्यालेरी कति छ हाम्रो टोटल स्यालेरी 6,18,000, 6,18,000को 0.5 गर्दा कति आयो 3,090। अब हाम्रो quarter facility provided by office भने हामीलाई अफिसले क्वार्टर प्रदान गरिसक्यो भनेपछि यसको हाम्रो रुल्समा अथवा हामीले के पढेका थियौँ भन्दाखेरि 2% अफ स्यालेरी, 2% हाम्रो स्यालेरी कति छ 6,18,000 छ। यसको 2% गर्दा कति आयो 12,360। अनि पछि दसैँ अलाउन्स कति हाम्रो एक महिनाको स्यालेरी हुन्छ नि, करेन्ट स्यालेरी राख्ने, एक महिनाको स्यालेरी राख्ने। कति छ हाम्रो करेन्ट स्यालेरी 51,500, 51,500 भयो। अनि पछि के भने यहाँ क्वेसनमा domestic assistant provided by the office his monthly salary 6,000। कति भने हाम्रो डोमेस्टिक एसिस्टेन्ट अफिसले प्रोभाइड गरे हो, त्यो डोमेस्टिक एसिस्टेन्टको हाम्रो मन्थली स्यालेरी भनेको कति छ भन्दाखेरि 6,000 छ। 6,000 मन्थ, 6,000 पेड बाई अफिस, अफिसले नै पेड गर्ने छ। तर Suman contribution towards this facility 2000 per month, 2000 per month। सुमनले पनि त्यो फेसिलिटीको लागि 2000 रुपियाँ कन्ट्रिब्युसन गर्ने रहेछ पर मन्थ। भनेपछि हाम्रो एक्चुअल कति तिर्दियो अफिसले भन्दा जम्मा 4000 तिर्दियो। 4000 मात्र हामीले देखाउने। कति आयो? 4000 इन्टु 12 48,000। यसरी टोटल गर्दा कति आउँछ? हजुरहरू पनि क्यालकुलेसन गर्नु है, क्यालकुलेसन रङ हुनसक्छ कहिलेकाहीँ। 10,34,750। अब हामी जाऊँ त्यसै गरी सेकेन्ड इन्स्टलमेन्ट क्यालकुलेसन गर्न। क्यालकुलेसन अफ ट्याक्सेबल इन्कम, हामीले सेकेन्ड इन्स्टलमेन्ट क्यालकुलेसन गर्न जाँदैछौँ है त। अब सुरुमा हाम्रो एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट कति पायो? टोटल एसेसेबल हाम्रो कति आएको छ? Total assessable income from employment 10,34,750 आयो। अब हाम्रो एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट यसमा छैन। इन्भेस्टमेन्ट भनेको कस्तो भन्दा कुनै पनि कर्मचारीले कुनै ठाउँमा लगानी गरेर, जस्तै हाम्रो सेयरहरूमा लगानी गरिन्छ नि, हो त्यो सेयरहरूमा गरेको लगानीबाट कति इन्कम जेनेरेट हुन्छ त हो त्यो राख्ने। हाम्रो यो क्वेसनमा छैन, क्वेसनमा भयो भने मात्र राख्ने, नै भने नराख्ने, राख्नु पर्दैन। अब हाम्रो कर्मचारीले आफ्नो व्यक्तिगत रूपमा साइड बिजनेस पनि कहिलेकाहीँ गरेको हुन्छ नि त, हो त्यसबाट इन्कम भएको इन्कम, त्यसबाट भएको इन्कम चाहिँ हामीले यहाँ राख्ने। हाम्रो क्वेसनमा दिएको छैन, खासै दिँदैन यो क्वेसनहरूमा, इम्प्लोइमेन्ट क्वेसनमा खासै सोध्दैन, यदि सोधिहाल्यो भने चाहिँ हामीले राख्ने। अब हाम्रो डिडक्सन गर्न पाउने आइटमहरू के के छन् त? कन्ट्रिब्युसन टु पिएफ, यसको रुल्स भनेको के छ, लिमिट भनेको के छ भन्दा 1/3 of total assessable income. Total assessable income भनेको हो यो तिनवटा जोडेर जति आउँछ नि हो त्यति नै टोटल एसेसेबल इन्कम हो। हाम्रो यहाँ एउटा मात्र छ अहिले, यदि अरू भएको भए हामीले जोडेर जति आउँथ्यो त्यति हुन्थ्यो टोटल एसेसेबल इन्कम। त्यसको 1/3 गर्ने जति आउँछ त्यति। अनि एक्चुअल कति छ? 10% अफ स्यालेरी। हाम्रो 10% किन भयो भन्दाखेरि हाम्रो अफिसले प्रोभाइड गरेको छैन, प्राइभेट कम्पनी हो, त्यही भएर हाम्रो 10% भयो। यदि हाम्रो अफिसले कन्ट्रिब्युट गरेको छ प्रोभिडेन्ट फन्डमा अनि पछि कर्मचारीले पनि कन्ट्रिब्युट गरेको छ भने 20% अफ स्यालेरी हुन्थ्यो है। हामीले यहाँ राखेको छैनौँ, माथि फर्स्ट इन्टमा देखाएको छैनौँ, उसले मात्र कर्मचारीले मात्र कन्ट्रिब्युसन गरेको हुनाले 10% अफ स्यालेरी त्यसलाई नै घट्न पाइन्छ। म्याक्सिमम् हामीले कति घट्न पाइन्छ भन्दाखेरि 3 लाख। अब हाम्रो यो तिनवटा मध्ये जुन, अब हाम्रो यो तिनवटा मध्ये जुन कम छ हो त्यही मात्र घट्न पाइन्छ भनेको थियौँ नि हामीले अगाडि रुल्स पढ्दाखेरि नै हो। कति छ हाम्रो सबभन्दा कम कति छ? 61,800, 61,800 घटाउने। अनि पछि डोनेसन, डोनेसन भनेको यसमा डोनेसन तिन प्रकारको हुन्छ। यसमा चाहिँ हाम्रो इम्प्लोइमेन्टमा जर्नलले एउटा मात्र डोनेसन जान्छ, त्यो भनेको जर्नल डोनेसन मात्र हो, त्यो 5% हुन्छ। हाम्रो यदि अरू आयो भने हामीले अर्को हिसाब सल्भ गर्दाखेरि त्यहाँ पढ्नेछौँ। यसमा चाहिँ 5% नै हुन्छ। 5% कसरी हुन्छ भन्दा के को हुन्छ? Total assessable income minus contribution to PF. हाम्रो कन्ट्रिब्युसन टु पिएफमा जति राखेको छ हो त्यो घटाउने, त्यसको 5% बल्ल निकाल्ने है यसमा। अनि पछि एक्चुअल हाम्रो कति दिएछ भन्दाखेरि डोनेसन कति दिएको क्वेसनमा हाम्रो एक्चुअल डोनेसन 75,000। हामीले यो प्राइभेटलाई दिएको कुनै पनि घट्न पाइन्न भनिसकेको छौँ, यसलाई पाइन्न है घटाउन। 75,000 दिएछ भनेपछि 75,000 हाम्रो एक्चुअल भयो। म्याक्सिमम् हामीले भने डोनेसन दिन पाइने भनेको 1 लाख। यो तिनवटा मध्ये पनि सबभन्दा थोरै कुन छ? हो 48,648 छ, यो घटाउने। अनि पछि health insurance premium, health insurance premium हाम्रो के भने health insurance premium per month 2000 per month भने नि हो, त्यही भएर इन्टु 12 गरेर 24,000 गरेको। हाम्रो म्याक्सिमम् रूपमा कति घट्न पाइन्छ, यसको लिमिट भनेको कति छ भन्दाखेरि यसको लिमिट भनेको कति छ भन्दा 20,000, 20,000 मात्र घट्न पाइन्छ। तर यहाँ 24,000 आयो। यसको पनि रुल्स के हो? यो दुईटा मध्ये जुन कम हुन्छ त्यही नै घटाउनु, त्यही भएर 20,000 नै घटाउने। अब योबाट टोटल बा एसेसेबल इन्कमबाट यिनी सबै घट्न पाइने आइटमहरू घटाउने। त्यसपछि कति आयो? टोटल ट्याक्सेबल इन्कम हाम्रो यति आयो 9,43,002 आयो है त। अब हामी थर्ड स्टेटमेन्ट क्यालकुलेसन गर्दैछौँ। हाम्रो थर्ड स्टेटमेन्ट क्यालकुलेसन गर्दाखेरि सबभन्दा पहिला के कुरामा ध्यान दिनुपर्छ भनेपछि क्वेसनले के भनिराखेको छ, के भनेको छ हाम्रो क्वेसनमा tax liability selected family status भनेको। हाम्रो यदि क्वेसन साइलेन्ट छ भने हामीले सिङ्गल नै मान्ने गर्ने हुन्छ, तर हाम्रो यहाँ क्वेसनमा के भनेको तोकेर नै फ्यामिली स्ट्याटस भनेको भने कपाल मान्ने गर्ने। अझ हाम्रो अझ अर्को कन्डिसन भनेको कपाल मान्ने के छ भन्दा यदि यहाँ क्वेसनमा माथि विडो वुमेन भन्न दियो भने चाहिँ त्यसलाई नि कपाल मान्ने गर्नुपर्ने हुन्छ है त। हाम्रो यहाँ अहिले क्वेसनमा के भनेको सिलेक्टेड फ्यामिली स्ट्याटस भनेको भने चाहिँ हामीले कपाललाई मान्ने गर्ने। कपालको बेसिक एजम्सन भनेको कति हुन्छ? फर्स्ट भनेको 6 लाख। हाम्रो यदि सिङ्गल हुन्थ्यो भने यहाँ 5 लाख हुन्थ्यो है। 6 लाखको 1% 6,000। अनि नेक्स्ट कति छ हाम्रो लिमिट भनेको 2 लाखको 10%। हाम्रो लिमिट अनुसारको यहाँ ट्याक्सेबल इन्कम छ, पुग्छ हो। त्यही भएर 2 लाखको 10% कति आयो? 20,000। अब 6 लाख 2 लाख 8 लाख त गइसक्यो। अब हामीसँग कति छ? टोटल ट्याक्सेबल इन्कम भनेको कति छ भन्दाखेरि जम्मा 9 लाख छ नि, 9,43,002 छ नि हाम्रो। अब 8 लाख गइसक्यो भनेपछि बाँकी कति रह्यो? ब्यालेन्स कति रह्यो भन्दा 1,43,002 रह्यो। 1,43,002को 20% कति आयो भन्दा 20,860। टोटल जोड्ने, जोड्दाखेरि 46,860। अब हामीले यदि तल लेस गर्नुपर्ने आइटम एडभान्स ट्याक्स दिएको हुन्छ, अनि पछि मेडिकल एक्सपेन्सेस दिएको, यसमा मेडिकल एक्सपेन्सेस दिएछ तर किन घटाइएन? किन घटाइएन भन्दाखेरि हाम्रो हेल्थ इन्सुरेन्स प्रिमियम दियो भने मेडिकल एक्सपेन्सेसहरू हामीले घटाउन पाइँदैन, नघटाउने। अरू पनि हाम्रो फरेन ट्याक्स क्रेडिट हुन्छ, अनि पछि रिबेट फर वुमेन हुन्छ। रिबेट फर वुमेन, रिबेट भनेको वुमेनको लागि मात्र हुन्छ, तर हाम्रो क्वेसन हाम्रो यो वुमेनको होइन नि, त्यही भएर हामीले घटाइएन है। अनि पछि अरू त्यही नै हो, फरेन ट्याक्स क्रेडिटहरू यहाँ दिए छैन, हाम्रो क्वेसनमा आयो भने चाहिँ घटाउने। अब आजलाई यति नै। कस्तो लाग्यो हजुरहरूले क्लास फिडब्याक दिनु होला। के।